छ क्या।
यो चाहिँ मेरो।
किन धरान गएको भन्दाखेरि सुन चाँदी हिरा मोती पाइँदो रहेछ किन्न।
कहाँ के त्यो भन्ने कुरा हो।
छोरी मान्छेको जात हुँदैन भन्छ, घर हुँदैन भन्छ, होइन? हुनु
सिङ्गल सिङ्गल त छुइनँ।
अब।
सेवा, नमस्ते सबैजनालाई। Welcome or welcome back to my channel again. This is me, हजुरहरूकै आफ्नै प्यारे सिजलिङ रोहिणी, back again with the new video and I hope सबैजना सन्चै हुनुहुन्छ होला। म एकदमै सन्चै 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 नै भन्नुपर्ने हुन्छ, किन भन्दाखेरि म सन्चै नै छु। हिजोको भिडियो हेर्नुभयो, जुन मैले अहिले चाहिँ अब पोस्ट गरेको छुइनँ, भरे पोस्ट गरेर के कस्तो फिडब्याक आउँछ भरे नै हेर्नुपर्ने छ। हेर्नु भएको छैन भने चाहिँ हेर्नु होला, किन भन्दाखेरि नि त्यो भिडियो मैले राति 12, 12:30तिर एडिट गरिसकेर सुतेर बिहान उठेर अम्बो यस्तो टाइम लागेको त्यो एडिट गर्नु, यस्तो टाइम लागेको। किन टाइम लागेको भन्दाखेरि त्यो स्क्रिनसटहरू चाहिँ टक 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 भिडियोमा राख्दाखेरि चाहिँ नि हुन्छ नि, यता र उता गर्दाखेरि यस्तो टाइम लागेको कि। अनि त्यो मैले बनाएर पनि पोस्ट गरिसकेको छु। अब यो भिडियो हेर्नु हुँदा होइन, हेर्नु होला हजुरहरूले मेरो म प्रतिको अजम्सन राखिदिनु भएको छ। तर मैले नि होइन कति धेरै सोचेको थिएँ कि डेन्जर डेन्जर भन्न पाएँ भन्दैमा मान्छेहरूले डेन्जर डेन्जर भन्छ होला यार भनेर भनेको थिएँ। अनि मैले भनेको थिएँ कि त्यहाँ तपाईँहरूको नेम पनि एक्सपोज हुँदैन, feel free to drop your assumptions. Plus कस्तो भन्दाखेरि चाहिँ फेक अकाउन्टबाटै लेख्नु हुँदा नि हुन्छ, केही छैन, म त्यस्तो साह्रो रिसाउँदिनँ टाइपको मैले भनेको थिएँ नि त। लाइक कतिले त अब एकदम डाइजेस्टै नभएर एक्सपोजै गर्दैला कि भन्ने जस्तो पनि लाग्छ होला नि त होइन। तर त्यस्तो केही थिएन, नराम्रोमा नराम्रो भन्नै मिल्दैन यार। त्यही प्रायः जसोलाई म घमण्डी, घमण्डी होइन, रुड एन्ड घमण्डी is same or different? खै जे भए पनि म रुड लाग्दो रहेछ धेरैजनालाई, अनि छुच्ची लाग्दो रहेछ, त्यस्तोहरू रहेछ होइन। केही पनि थिएन। अनि म सक पनि भएको क्या त्यो एकदमै, अरे यार त्यति साह्रो पनि नराम्रो त नसोच्दो रहेछ हौ मलाई मान्छेहरूले जस्तो पनि भएको। सोच्नु त सोच्छ, अब खुट्टा तान्ने त हुन्छ नै कति होइन, टिकटकहरूतिर चाहिँ प्रायः, तर इन्स्टा युट्युबहरूतिर चाहिँ त्यस्तो धेरै नै क्या। अनि खुसी पनि लाग्यो। अनि मैले सबै भनेको छु, अलमोस्ट त्यो कभर गरेको छु, हेर्नुभयो होला। अनि आज चाहिँ बाई the title थाहा पाइसक्नुभयो, म धरान जाने भएँ। म धरान जाने क्यान्सल पनि गरिसकेको थिएँ थाहा छ, तर मेरो एकदमै इम्पोर्टेन्ट काम छ। अनि त्यो एउटा काम चाहिँ अलिकति प्राइभेटली नै गर्छु। अनि अर्को काम भनेको चाहिँ, मेन काम भनेको चाहिँ मैले चाहिँ अब अहिलेको टाइममा आएर सुन धेरै जोड्नु नसके पनि चाँदीहरू चाहिँ मजाले नै उयो गरेको छु क्या। अनि नुङ्की नानाहरूकोमा गरेको छु नि त, अनि पहिला किनेर राखेको पनि त्यहीँ हुँदै गरोस् ल भनेर मैले छोडेको छु। अनि यसपालि चाहिँ मैले चन्द्रहारहरू बनाएको छु हो, अनि त्यो बनाइदिइसक्नु भयो होला। शिरफुलहरू के कस्तो छ अब भरे गएर हेरौँ। नानाकोमा पनि जानुपर्ने छ, अनि अर्को काम पनि गर्नुपर्ने छ। मेन चाहिँ जे होस्, म किन धरान गएको भन्दाखेरि सुन चाँदी हिरा मोती पाइँदो रहेछ किन्न, मन चोर्ने मायालुलाई गाह्रो रहेछ चिन्न। ट्याट्याट्याट्याउ। ओ ट्र्याक्टर! ट्याट्याट्याट्याट्याट्याट्याट्याउ। अनि त्यो मेरो अर्नामेन्ट्सहरू लिन जानुपर्ने छ। अनि आम सो एक्साइटेड। मैले चाहिँ अस्ति त्यो कानकोहरू पनि नानाहरूको बनाएको थिएँ मनुम्यान हाम्रो दाजुको बिहेमा जाँदाखेरि चाहिँ। अन्त कतिजनाले मन पराउनु भएको थियो, कतिजनाले मन पराउनु भएको थियो, फोटोहरू पनि खिच्दै लानु भएको थियो क्या। अनि यसपालि चाहिँ चन्द्रहार चाहिँ मैले बुनछतवाला बनाउनु लगाएको छु। के कस्तो बनाइदिइसक्नु भयो, अब बनाउनु त राम्रो बनाउनुहुन्छ, तर अब खुद आफैले हेरेको छैन नि त हातमा लिएर यसरी लाइभ होइन, त्यो हेर्नुपर्ने हुन्छ। म हजुरहरूलाई पनि देखाउँछु। त्यो अर्नामेन्ट्स लिनको लागि चाहिँ धरान जाँदैछु। अब त्यो अनलाइन कुरियर गरेर पनि ल्याउन त पाउँथ्यो, तर त्यस्तो चिजहरू चाहिँ होस् हौ भनेर अनि म आफै जान आँटेको। ल ल ल। घरमा आज म पनि एक्लै। सानीले हिजोको भ्लग होइन, अस्तिको भ्लगमा कुर्ता किनी माग्दै थियो नि, अनि मैले मम्मीलाई भनेर अनि मम्मीले कुर्ता किन्न लग्नु भएको छ सानीलाई। अब सानीलाई पाउँछ पाउँदैन त्यो चाहिँ अब घर आए पछाडि नै थाहा हुन्छ। अहिलेको लागि चाहिँ अटो बोलाऊँ अनि चल्दिउँ धरान। ओके, मेरो अडी पनि आइसकेको छ यहाँ। अब जा। यस भेना, मेरो आफ्नै प्यारो भेना। आमा नि त मेरो भेना। बाई। धरान गएको होइन, आइहाल्छु नि अब। आमाले मार्नुहुन्छ ल। अस्तिदेखि कहीँ नजाऊ है, कहीँ नजाऊ भनेर भन्नुभएको। आफ्नै घर हो, आँगनमा जस्तै हो नि त झन्, यहाँ त आउनै पर्छ, रिसाउनुहुन्छ। प्लस म आफैलाई पनि कस्तो लाग्छ क्या, बस स्ट्यान्डमा, तर यो बस चाहिँ विराटनगर जाने बस मात्रै रहेछ। अब धरान जाने आइसक्यो।
आइसक्यो, आइसक्यो।
धरान जाने यता हो है, धरान जाने यता हो, धरान जाने यता हो। धरान सिधै चढेर जानुपर्ने हुन्छ। दमकबाट इभीहरू पायो भने त इभीमा पो जान्छु म त, दमकसम्म मात्रै भन्छु। अहिले कानी पोखरी पुगेँ होइन। यो बस यति रोक्दै लगिरहेको छ, यति रोक्दै लगिरहेको छ। अनि मलाई क्या भोक लाग्यो नि त कि, अनि काने पोखरीमा यहाँ पोलेको मगाइदिनुहुन्छ नि, चिसो चिसो त छ तर अति नै भोक लाग्यो। सो यहाँ खानु आँटेको कति पछाडि यहाँ घाउ निस्किरहेको छ, धेरै आँ गर्नु पनि हुँदैन क्या।
न म खाँदिनँ खाऊ पानी खाँदिनँ।
मिठो छ, भोक लागेको बेला झन् र गीत।
सबै कालै कालो लाग्छ।
आज त यस्तो सबजना भएन भनेर 4 घन्टा भइसक्यो म हेरेको।
होइन होइन, भोटमा हाल्नु न अझै, भोटमा हाल्नु न बरु।
म्याक्सिमम् पनि 3 घन्टा लाग्नुपर्ने लोकल बसमा होइन, 4 रिसाइसक्यो अरू पेसेन्जर, म त चुप लगाएर बसिरहेको छु।
4-4 घन्टा लाग्छ यार। कति घन्टा लागेको छ ल भन्नु त आफै।
4 घन्टा भइसक्यो यार, भोक लागेर मर्न आँट्यो।
त्यस्तो बोल्न पाउँछ तपाईँले? के बोलेको छैन भनेर क्या हो?
त्यही भने
के बोलेको छैन भनेर त्यसरी बोल्न पाइन्छ?
परै गरिसकेको परै।
यो बसमा मात्र लागिरहेछ, मैले मात्र बोलेको छैन यहाँ फेरि।
गाइज आजको बस यति टाइम लाग्यो, लाइक सुरुङ्गाबाट 4 घन्टा, बिर्तामोडबाट 5 घन्टा अरे क्या। यो कुन बस हो? हिमाल तराई डेलक्स भनेर रहेछ कि। ओ my God, oh my God, यति बिच्केको पेसेन्जरहरू, यति बिच्किनु भएको, यति बिच्किनु भएको सबजना होइन। खै को को दाइहरू त झगडा पनि गर्नु हुँदै थियो, अति नै ढिलो। विशाल दाइ यहाँ आइपुग्नु भयो, तर कुन साइडमा हुनुहुन्छ? हाई गाइज, म चाहिँ धरान आइपुगेँ। अनि त्यस पछाडि विशाल दादा लिन आउनुभएको थियो, दादासँग ठ्याक्कै भेट भएर पनि हामी खानु आएको छौँ। यहाँ हाम्रो विशाल दादा, हेलो सेवा नमस्ते, धेरै पछि एकछिन नै ब्लर आयो जस्तो छ पछाडि।
हेलो सेवा। अनि ठिक छ, सबै छ त।
ठिक छ? खै ऊ अब चाहिँ क्लियर आयो नि त, ठिक छ।
ठिक छ, अलिक गोरे भयो क्या हो।
अलिक गोरे होइन मै नि सन्चै हुन्छ नि दादा सबै।
एकदम एकदम धेरै सन्चो।
फर्स्टमै दादालाई आएर भेटेको। निना कहाँ छ? निनालाई पनि कल गर्नु है नाना भन्दै थियो।
उसले अहिले भेट्छु भनेको छ, अहिले लुगा धुँदैछ।
अहिले लुगा धुँदैछ अरे। आमामा अघि त खै को भाइहरूसँग भेटेको रहेछ, स्टोरीमा देखिराखेको थिएँ। अनि साकेला हुँदैछ पुरा।
अहिले बेलुका भेट्छु भन्दैछ।
अनि मलाई बहिनीहरूले साकेला जानुपर्छ हेर्नु भन्दै थियो। रत्नचोकमा हुन्छ होइन यहाँ, रत्नचोकमा भएर जानुपर्ने हुन्छ यसो हेर्नुको लागि। मेरो त प्लान त आज बिहानै आएर बेलुका फर्किने थियो, तर ठिकै भयो, मजा आयो। उयो गरौँ न, अर्डर गरौँ न, कोही पनि आउनु हुँदैन त्यहाँ त, भोक लागेर मऱ्यो।
अहिले आउँछ आउँछ नि,
आएन भने
आएन भने अहिले जाउँला नि त्यहीँनिर। के हो यो के खाने तिमी?
ओभर भोक लागेको छ।
झोलिलो खाने कि तिमी फेरि अलिक अलिक फ्राई आइटमहरू खान्छ कि क्या?
म त डेन्जर है जङ्क फुड त फेरि सर्टिफाइड जङ्क फुड लभर हो नि त।
तिमी हेल्थमा एक रत्ती पनि छैन, हेल्थमा कन्सियसै छैन हौ तिमी।
छैन हौ दादा म त त्यो त। वाउ गाइस, सुसी भए पनि आयो, पनि किम्ची पनि
तिमी चाहिँ स्टिकले खाने, अलिक फ्राई गर्नु पऱ्यो अलिअलि चाहिँ आउँछ, स्टिकले खानु।
खाम दादा, मलाई त पुरा मनपर्छ। किम्ची पनि आयो त। मैले अर्को के भनेको छु? ए ओनिगिरी अझै मगाऊँ भने फेरि हामीसँग टाइमै छैन भन्नुहुँदैछ नि।
टाइम छ बरु भरे आएर खाउँला।
ल गाइज, ओनिगिरी 1 1 दादा
वान वान त खाइसकिन्छ,
सकिन्छ, किन सकिन्न हौ?
मैले यो खाएकै छैन नि त नि।
खानु न, मिठो हुन्छ। मलाई चाहिँ मिठो लाग्छ।
हामी त थुक्पा, आलुचप, आलु निम्की, पानीपुरी खाने मान्छे।
थुक्पा पनि बिहान खान जानुपर्छ। खानु न, मिठो हुन्छ। कहिले कहिले त टेस्ट हेर्नु परेन नि त। मलाई त क्या मजा आयो। फेरि आज किचन एकदम बिजी रहेछ के,
शनिबार हो नि त, स्याटरडे भएर।
नत्र म त अझै खान्थेँ।
धन्न आज चाहिँ अर्डर गरेर तिमीले फितारेनौ क्या, अलिअलि खायो तिमी, कति अर्डर त्यसो गरेछौ
के भनेको थिएँ दादा?
अलिअलि अर्डर गर्नु, अनि काचाकुचु खायो तिमीले, अनि त्यत्तिकै छोड्यो।
ठिकै छ।
बिहानहरूमा पनि त तिमीले त्यसै गर्यौ नि त, चौचो दुई चार चम्चा।
तर त्यति बेला त मलाई गाह्रो भइरहेको थियो नि त ग्यास्ट्रिकले। बाँदर तपाईँहरूको
उल्टी भयो त हौ भावनाले त। मलाई यो चाहिँ मनपर्छ क्या।
कलेज छैन एकचोटि क्लास पढ्नु पनि आएको छ हाम्रो त।
यो त भात खाए जस्तै हुँदो रहेछ।
मिठो छ नि दादा। धरानमा त जापानिज पनि पाउँछ, कोरियन पनि पाउँछ,
अप्सन दिएछ है।
कति धेरै क्याफे, कति धेरै अप्सन छ हौ खानेकुराको त। मलाई चाहिँ त्यस्तो लाग्छ, हाम्रोतिर नभएर।
तिमीलाई चाहिँ म क्या तल रामेन खान लैजाउँ कि भन्ने पनि सोचिरहेको थिएँ क्या।
15मा खाएको।
खायो, मिठो लाग्यो।
गाइज, अहिले चाहिँ म र दादा चाहिँ खाएर हाम्रो कस्तो राम्रो देखेको हौ हाम्रो किराँती दाजुभाइहरूलाई ड्रेसमा, जो झन् राई लिम्बूहरू त सबै आफ्नो दाजुभाइ हो गाइज। साकेला नाचेर जाँदै हुन्छ हो त, साँच्ची सबै आफ्नो दाजुभाइ हो। अनि
अनि बिहे चाहिँ कोसँग गर्ने? छेत्री बाहुनसँग?
हजुर
बिहे चाहिँ कोसँग गर्ने? छेत्री बाहुनसँग?
लेखेको कोसँग छ, ऊसँग नै गर्ने हो होइन गाइज। अनि अहिले चाहिँ हामी अब हाम्रो मेन कामको लागि जाँदैछौँ, ए हाम्रो कामको लागि जाँदैछौँ।
मिस्टर,
त्यो चाहिँ हामी कुन लोकेसनतिर पो जानुपर्ने हो? रेलवे चोकतिर साइड होइन?
हामी त्यता तल होइन, हामी रत्नचोक बुद्ध चोककै आसपास हो।
ए हो, ओके, त्यतातिर गएर चाहिँ अब नुङ्की नानाकोमा पनि जानुपर्ने हुन्छ चाँदीहरू लिनको लागि। यत्तिको चमर बोकेर चाहिँ हिँड्नु परेन त विशाल दादा, हेर्नु त, आफ्नो कल्चरलाई माया गर्नु परेन त यत्तिको।
होइन, धरानमा सुपर एक्टिभ छ नि।
वेदर यत्तिको हुँदा चाहिँ कस्तो आनन्द आउने, कपाल उडाउँदै लैबरी लै लैबरी।
शीतल छ क्या अहिलेको मौसम।
कस्तो आनन्द क्या, मजा आएको। बाटो बाटोमा राम्रै राम्रै दिदीबहिनीहरू फोटो खिच्नु हुँदैछ नि त, फोटो। नेल्स पनि बनाउनु पर्ने, तर यसपालि अब आउँदा बनाउँदिनँ, टाइम छैन, म अर्को पालि आउँदा बनाउँछु मेरो नेल्स।
एकचोटि नेल्स बनायो भने नि कति दिन चल्छ त्यो नेल्स चाहिँ?
म जस्तो काम नगर्नेको 2 महिनाहरू पनि टिक्छ, नत्र नटिक्नेको चाहिँ 15 दिन 20 दिनहरू पनि टिक्दैन। अनि नङ टोक्ने बानी छ हुनेहरूको चाहिँ, जस्तै रिस्ताको छ नि, त्यसको एउटा निस्किनु साथ सबै टोकेर निकालिदिन्छ। कस्तो नङ टोक्नेहरू त बरु मेरो खुट्टाको पनि टोक्न हौ भनिदिनु मनपर्छ नि हौ। आ धुम चाले सेवा,
सिसा खोला न।
मलाई चिनेन होला हौ।
म त खै को को आ के हो? हाँस त फेरि, हाँस त फेरि आफ्टर लङ टाइम जाउँ स्वर्णगृह गएर आऊँ ल।
आफ्टर लङ टाइम नाना गर्ने माया गर्ने होला, माया छ।
माया छ है, माया छ है, ल मुटुभरिको माया छ है। अब चाहिँ हामी एउटा काम चाहिँ सक्यौँ, अब चाहिँ हाम्रो मेन काम अर्को दुइटै मेन मेन कामै हो। अब चाहिँ हामी जाँदैछौँ स्वर्णगृह। नमस्ते सेवा
सेवा।
यस्तो गरेर खिच्ने बेला भएको।
होइन होला हौ दादा, त्यस्तो गरेर त साँच्चै हुनुहुन्छ
यस्तो यस्तो बाबु यता आउनु। सेवा।
नमस्ते भनेर क्या।
Ram Ram Ram. After long time हो।
after long time साँच्चीमै कति भयो, कति भयो, कति भयो होइन हौ नाना, अस्ति उयोमा हौ मोटी देखिराख्नु भएको छ।
स्लिम।
ओ my God, slim रे म नि नाना 60 केजी पो छु त अहिले, थाहा छ?
घटिसक्यो नि।
अस्ति माउनी घर गएर मोटाएर आएको छु।
जिउ त नि यतिको मोटे हुनु पाए त म पनि हुन्छ नि। म चाहिँ के खालको मोटायो
मोटाउनु भएको छैन हजुरहरू त मजाले जिम गरिराख्नु भएको छ नि अहिले।
अनि यस्तो चाहिँ रोकिनु पऱ्यो नि त नि।
होइन, जिम पनि त्यसले गर्ने, खाने पनि गर्ने नि होइन बाबु? बाबु त उसको चाहिँ धेरै चेन्जेस देखिन्छ है, हुन्छ नि टिकटकमा पनि
अलिक घट्यो नि त।
डेन्जर हो त।
केटाकेटीको त देखिहाल्दो रहेछ, अनि हामी जस्तोको त अनि जति गरे पनि अझ भुँडी यस्तो गरेर हुन्छ।
मेरो त लागेको छ नि नाना अस्तिभन्दा, म 58 थिएँ, अहिले 60।
होइन है, गाइस हेर्नुहोस् त, हाम्रो नानी त राम्रो यस्तो गुडिया जस्तो छ त हौ।
अलिकति हल्का।
तर म पनि पहिला यस्तै थिएँ नि गाइस, फेरि होइन, पहिला म आलिया भट्ट थिएँ, आलिया भट्ट।
अब देखाउनु हुँदै क्या
पूजा भट्ट अहिले।
म पहिला आलिया भट्ट थिएँ कि थिइनँ? अहिले के भएँ? भारती सिंह अरे।
गाइस, अब हामी चाहिँ मजाले यहाँ हाम्रो नाना भेनाकोमा, मैले भने नि अब सुन त अहिलेको टाइममा म चाहिँ अब जोड्नु हुनेहरूले त टन्नै जोडिराख्नु भएको छ, म चाहिँ जोड्नु नसके पनि चाँदीहरू चाहिँ अलिअलि छ।
नानीलाई अहिले ज्योतिषले सुन नजोड्नु भन्नुभयो।
होइन त होइन, माथि के वकमा जानुभएको थियो विजयपुरतिर? ए ओके ओके, अघि आएको नि, यहाँ आएर पनि फेरि गएर पनि एकचोटि।
वकबाट यता सिधा आएको। ए हो, मलाई भन्नु पर्थ्यो नि त नानी।
त्यही त हजुरलाई कल गर्दाखेरि माथि हुनुहुन्थ्यो।
24 आवर होइन हाम्रो सेवा सुविधा सालीको लागि त भेना निन्द्रामा पनि यस्तरी गर्दै आउँछु कि आउँदैन भनिस् त।
एनी टाइम, एनी टाइम।
आउँछु।
हो, ए यतिको चाहिँ ल नाना, हाम्रो उयोहरू पनि हेरौँ।
झन् बिहे नगरेको सालीहरू छ भने त भेलामा त निन्द्रा पनि लाग्दैन, आउँछु भनेको दिन त हो कि नहुनु त।
हो रे,
बिचराले त व्यक्त मात्रै गर्नु नसकेको हो क्या, होइन म भनिदिन्छु।
साकेला कस्तो हुँदैछ हौ नाना? अनि ऊ भएको
नानी मेरो त के को एन्जाइटी कि के हो पनि, यहाँ कि बा खकार जमेर हो, सास फुलेर झन्डै मऱ्यो म त। अनि पत्तै नै गएको छैन हुन्छ नि, म त अनि त्यही भएर कुद्नु कुदी हिँड्दैछु नि, सुगर बढेर मेरो त्यस्तो हुन्छ।
एङ्जाइटी त डिफ्रेन्ट हुन्छ है, कहाँ हौ? हो नाइस। तर स्वर्णगृहबाट च्याट्ट लाएर, तर मैले के के बनाइसकेँ यहाँबाट सबै नाना, अब त मैले सबै नै बनाइसकेँ भन्दा नि हुन्छ नि। अस्ति चाहिँ मैले उयो मात्रै लगेको थिएँ हौ, त्यति बेला त यो कानको मात्रै बनाएर लगेको थिएँ क्या।
सबै राईको र राईको एक सेट सबै भइसक्यो बाबु।
सबै भइसक्यो। राईको एक सेट त सबै त हुनैपर्छ।
मलाई हेर्छ
आऊ चन्द्रहारहरू कस्तो राम्रो राम्रो हुनुपर्छ हौ, सबैले एक सेट त राखी नै राख्नुपर्ने हुन्छ क्या, बनाइराख्नुपर्ने हुन्छ।
राईको छोरी भएपछि त्यति त हुनुपर्छ हौ।
भइहाल्छ पछि।
अनि उयो नाना यसपालि उयो लानु कि हुँदै गरोस् टाइपको त्यो अस्ति नैको
के भन्ला
के गर्नु नानी?
लाँदा पनि हुन्छ अब त है।
लाने हो है?
1 किलो चाँदी
कति छ?
एक
1 किलो होइन, 1 किलो हो, तर उसको ज्यादा आउँछ, उसको ज्यादा हो नि त, ज्यादा आउँछ
होइन होइन, त्यति बेला कतिमा उ गरेको थिएन, अहिले कति छ?
त्यहाँ उयो छ त, बिल छ त, फोटो पठाउनु भएको छ त।
बिलमा हेर्दा।
घटेको रेटमा लान।
ए आज
त्यो चाहिँ फाइदा छ क्या। यो चाहिँ यो मेरो होइन, छुनु मन परिसक्यो यहाँ। गाइस, यो चाहिँ मेरो नयाँ है, नयाँ, एकदम नयाँ। मैले अस्ति भर्खर बनाउनु दिएको थिएँ अनि बनाइदिनु भएको। नाना यो घटाउनु मिल्छ होइन?
अँ मिल्छ घटाउन बढाउन।
अँ
कस्तो दामी बनाइदिएको छ क्या।
Oh my God.
मैले
ट्र्याक गेस कति तोला दादा?
खै म त अड्कलै गर्न सक्दिनँ।
निना गेस गर।
मेरो अस्तिको कति तोलाको थियो त्योभन्दा पनि राम्रो फिनिसिङ यसको छ हौ।
क्रस होला नि 25 होला,
हो
पछाडि
20
मेरो
बाबु
10 होला कि?
बाबु देखाइदियो त।
अम्बो 10 तोला अरे, यो 25 तोला हो।
होइन, 10 होइन नि, भनेको नि मैले
10
हो त्यो सेम थियो त।
एउटै हो कि, तर मेरो भन्दा पनि नानीको फिनिसिङ दामी छ क्या। यो चाहिँ मेरो नि कस्तो दामी फिनिसिङ छ, मेरो चाहिँ जेपिटी छ क्या।
यो नानाको हो। हो रहेछ, मेरो राम्रो रहेछ अझ। कस्तो मजाको ठुलो भयो नि अझ मैले।
त्यो तलकै चाहिँ तिम्रो फिनिसिङ राम्रो रहेछ क्या, यो चाहिँ अलिकति
हो यो
यो चाहिँ कस्तो दामी हाम्रो यो बुन्छ छ नि त।
एउटै एउटै टाइपको भएछ क्या यो चाहिँ।
मजाको क्या, हेर्नु न गाइस कस्तो राम्रो बनाइदिनु भएको।
मेरो चाहिँ बिगारिदिनु भएको छ।
25 तोला मात्रै।
जे हो त्यो यतिको रियल चाहिँ हुनु पर्यो। ट्याक्क 25। अस्ति के भन्छ
यस्तो हुन्छ क्या, सुन दोकानेको सुन हुँदैन होइन। अब म सुन दोकानेको बुढिया त छैन,
ला, त्यसो त भन्नु हुँदैन है, छैन भने त छैन
छ भने त
छैन, छँदै छैन, छैन छैन छैन, यहाँ केही छँदै छैन,
छैनै पो हुन्छ त। छैनै छैन छैन छैन, केही छैन। यो त सबै त्यो गोल्ड प्लेटेड हो गाइस, गोल्ड प्लेटेड मात्र हो।
यहाँ केही छैन।
यो सबै यो सुन पानीले ढलान मात्रै गरेको, यस्तो छर्केको मात्रै हो।
कस्तो राम्रो फुलेको हौ नि, ठुलो टक्क हुन्छ नि। अब यो भाइ अनि त्यस पछाडि अब रेजी लाउँदा आम्मामा भारी त सानो भारी त हुँदैन त। यो चाहिँ मैले नि गाइस कहिले बनाउँदै थिएँ भन्दा एक हप्ता भएन न मैले बनाउँदिएको, अस्ति नै भनेको थिएँ नि, म अस्ति नै भनेको थिएँ अनि अस्ति बनाइदिइसक्नु भएको थियो। अनि ठ्याक्क आज लिन आएको। अनि यो भयो हो। अनि अर्को भनेको चाहिँ
डिफ्रेन्स बिट्विन यहाँ हेरेछ त, यो कति राम्रो छ मेरो हेरेछ त, यो
यो फर्स्टमा बनाएर होला नि त त्यस्तो भएको कि के हो।
हो होला हौ नि।
यो भयो नि, म चाहिँ योभन्दा अझै क्लियर आओस् है भनेर।
यो राम्रो आएको छ, मेरो राम्रो भएको रहेछ।
मेरो चाहिँ अर्को बनाइदिनु लाउनु लाउनु।
एकजना कस्टमरको पनि मैले देखेको थियो, तर त्यो चाहिँ 34 तोलाको, त्यो चाहिँ लास्टै ठुलो नि।
This one is सिरफुल।
शिरफुल सिरैमा यसपालि त चाँदी नै चाँदी लाउने हो गाइज, सबै एभ्रिथिङ फ्रम
उयो पनि के हो पनि
कुन लगाइदिउँ त के नलाइदिनु।
स्वर्णगृह, त्यो त भन्नै पर्दैन। मालकिन एन्ड मालिकनी यहाँ हेर्नुहोस् गाइज, स्वर्णगृहमा भन्नै पर्दैन।
सिरफुल पनि यो ठिक्क हुन्छ होला है,
मैले नि होइन कहिले पनि चाँदीको लगाएको थिइनँ नि। अब अरू बेला चाहिँ त्यो गोल्डको चाहिँ रियल गोल्डको चाहिँ होइन, त्यो त बजारे हो, सुनभन्दा कम छैन, हराएमा डर छैन होइन।
ठिक्क छ, ठिक्क भयो है, ठुलो भएर होइन हौ।
अलिक ठुलो भयो होला हौ नाना यो नि,
होइन, त्यो पछि त्यो कपालहरू उयो गर्दाखेरि हुन्छ, यो सबै सेटै लाउँदा ठिकै देखिन्छ।
ठिक्क छ,
यो माथि लगाइदिन्छ नि यतिकोमा हो त्यतिकोमा, अनि उनीहरूले तानिदिन्छ क्या, ठिक्क हुन्छ हौ।
ठिक्क हुँदो रहेछ। यसपालि चाहिँ चाँदीको नुसा खै
ढुङ्ग्री खोइ
डुब्दै
ल यस रातो छ।
कस्तो छ ब्लाउज?
चिन्डो पनि चिन्डो होइन
रातो छ भने देखिन्छ।
मलाई यो उयो चाहिँ साह्रै मन पर्यो, अति दामी।
यो चाहिँ दामी है, साइनिङ पनि दामी नै
यो अब नि म बुढी भइन्जेलसम्म हुन्छ है गाइस, यो भनेको इन्भेस्टमेन्ट हो क्या।
किलो भइन्जेलसम्म हौ, किलो भइन्जेलसम्म
के भइन्जेलसम्म?
मरिन्जेलसम्म।
छोराछोरी नाति नातिनीलाईसम्म लाउँछ क्या।
त्यही त भनेको हो, त्यही त भनेको त। अनि
ठिकै हो।
गुड।
ल बिल पठाइदिन्छु।
बिल आमा, बिल त कति हो कति टक्क टक्क।
होइन यस्तो नि होइन,
नानाले फेरि के भन्नुहुन्छ थाहा छ? नानी पछि गरेको भए नि हुन्थ्यो नि भन्छ। म चाहिँ फेरि अब राख्नु त्यो छुक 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 हुन्छ क्या, अनि टक्क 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 गरेर अनि
अनि बिचरा अर्डर गर्छ, पैसा हालिदिइहाल्छ, अनि पछि गरेको भए हुन्थ्यो नि भन्ने भन्छु नि म चाहिँ।
मलाई चाहिँ अप्ठ्यारो लाग्छ क्या।
यो पनि लगाइराख्नु होइन, पछि बिल पठाइदेऊला।
ल हो हुन्छ, होइन
जस्ट मजाक गरेको, जहिलेसम्म लाउँदा पनि हुन्छ, यसो सालीहरूलाई बैना नलिँदा पनि हुन्छ।
त्यस्तो त होइन
ए दिदी बुढी भयो अब
भन्न। यो चाहिँ साँच्ची चाँदी चाहिँ लाउनु आँट आउँदैन, सुन त लाउनु आँट आउँदैन त मलाई,
होइन। अब यसो हेर्दाखेरि चौरी परेको बुढी देख्छौ होला, बुढा सालीहरू यसो तरुनी बरुनी छन्, दायाँ बायाँ छ कि छैन नभएन।
सुन त आँट आउँदैन त मलाई। मेरो त अहिले त म त छु सिङ्गल त छुइनँ,
सिङ्गल। ए अब
सिङ्गल त छुइनँ,
म त मेरो बहिनी सिङ्गल पो होला भनेर जिस्काइदिन्छु नि।
पहिला चाहिँ सिङ्गलै थिएन नाना। नाना हौ कति मन पर्यो त मलाई त यो त। गाइस हेर्नु मजाले ढपक्कमा उयो क्या।
कति राम्रो भएको छ।
अब ब्लाउज चाहिँ नि यसमा चाहिँ चोलोहरू चाहिँ सिम्पल क्या, बुट्टा बिनाको चोलोहरू होइन, अनि कस्तो राम्रो पो देखिन्छ हौ।
रातो
ड्रेसमा दामी देखिहाल्छ, ड्रेसमा दामी देख्छ
ड्रेसमा दामी देख्छ क्या,
अस्ति मजाले
क्या अहिले यति घन्टा पनि।
मजाले खुलाउँछ।
दामी रहेछ नि,
मलाई त पुरा मन पर्यो, मजा आयो।
सबै सेटै भयो क्या। त्रिबन्दीमा पनि उयो छ नि, थाहा छ नि, बुन्छत
उयसमा मैले हो यहाँ यो चाहिँ नानाको डिजाइन हो क्या, यो बुनछत भएको चाहिँ।
बुन्छत छ क्या।
यसपालि त सबै चाँदी है, सुन चाँदी नो पहेँलो चिज, पहेँलो चिज एउटा पनि थिएन नि त।
खासमा त अनि बनिने यस्तै रहेछ नि त होइन।
अँ
सेटिस।
कस्तो राम्रो नि, राम राम राम।
यतिकै गरेर अब
होइन तर होइन क्या, होइन साँच्ची टन्नै मेरो सपिङ टन्नै भएको छ नि फेरि खासमा चाहिँ अस्तिको र यो जोड्दाखेरि चाहिँ नि।
जाने। एक सरो राईको सबै सेट भयो, राईको छोरीहरूले लाउनु जति थुप्रो इन्भेस्ट गरिराखिसकेको छ स्वर्णगृहमा।
अनि तिम्रो नाता रोहिणी नभएर तामाङ हुन्छ त नलाउला नि त, तामाङ भएपछि
हो त्यो चाहिँ हजुर होइन त्यस्तो
यो रोहिणीलाई त
होइन। नाता नाति
यहाँ ए के भन्नु यहाँ राई नि उहाँ पराजुली, अनि आम्मामामा पराजुली छोरालाई पनि पुरै राई बनाइसक्नु भयो। हजुरलाई के थाहा? यो भनेको त हाम्रो छोरी मान्छेको त लेखान्त पो हो त, भाग्य पो त होइन, भोलि कहाँ के त्यो भन्ने कुरा हो क्या।
छोरी मान्छेको जात हुँदैन भन्छ, घर हुँदैन भन्छ होइन, हुनु पनि होला हौ, कहाँ गएर अर्कै जात लेखिराख्नुपर्छ। तर मैले चाहिँ कास्ट चेन्ज गरेको छुइनँ है गाइस।
हो हो त्यो चाहिँ
मेरो बुढाले अझ होइन उसको पो नाम लगाइदिएछ हौ पछाडिबाट, फेरि म थाहै पाइनँ।
केमा
के पछाडिमा
त्यो नागरिकता बिग्रियो नि त मेरो यति अनुहार पानीले।
अनि नागरिकता बिग्रियो, अब मोरङ जानुभन्दा त यहाँ मेरै नामबाट निस्किजाँदैन
उसको पो नाम पछाडि होइन श्रीमानको नाम लगाइदिएछ, म चाहिँ मेरै बाउको नाम मात्रै होस् भनेर सोचेको थिएँ नि त। अब त्यस्तो होइन, तर पनि अब मलाई चाहिँ मेरो जात अति माया लागेर त्यो चाहिँ नचेन्ज नहोस् अब भन्ने भएको थियो।
अलिकति अप्ठ्यारो उयो भएर
छ त अब उसको पट्टिको त छोरा छ त, उसले त पराजुली नै लेख्छ नि त होइन। अनि मेरो अरू पनि छोराछोरी जन्मायो भने पराजुली नै लेख्छ। अनि मेरो राई चाहिँ मैसँग होस् है, मर्दा पनि जाओस् भनेको त अघि पराजुलीको बुढी पो बनाइसकेछ। के कस्तो पो
बुढाको नाममा हालेको।
कि कस्तो पो अरे। यसपालि पत्री आउनु हुने होइन, मेरो मम्मीले पनि के अरे ओ जोगुको मम्मी आयो भनेर म पनि भेट्नु जान्छु है भन्नुहुँदै थियो।
ए अँ जहाँ र हो ए
अँ हो साँच्ची पो त। ओ पहिला मैले त्यो वेमा हजुरलाई नचिन्दा पनि होइन, धरानको नाना हो एकजना भन्ने टाइपको मात्रै देख्थेँ होइन। उहाँहरू चाहिँ एकदम रियलवाला फ्यान हुन्छ नि त्यो, एकदम हेर्ने क्या मम्मी भाउजूहरू पार्टी चाहिँ, त्यही भएर अनि भेट्नु भए पनि जान्छु
हो मेरो अलिकति एज खानु भएको होइन, बुवा आमा
हुन्छ बाबा।
त्यस्तो।
अनि जोगुले गरेर सानो सानो बच्चा।
हो क्या। ल गाइज मेरो चाहिँ shopping done, plus shopping done भन्दा नि मैले मेरो अस्ति नै अर्डर थियो होइन। अनि यिनीहरू भनेको चाहिँ यो मैले त कहिले लिएको नाना, यो कहिले हो? अस्ति नै डेन्जर सुनको भाउहरू बढेको थियो नि, 3 लाख बेसीहरू पनि पुगेको थिएन सुनको चाहिँ। त्यति बेला चाँदीको पनि वाइल्ड बढिराखेको थियो क्या, हो त्यति बेला लिएको यो हो होइन। यहाँ चाहिँ छ 1 किलो, 1 किलो
खोइ खेला त 1 किलो।
यो चाहिँ लाइक जस्ट राख्नुलाई मात्रै होइन,
यो चाहिँ इन्भेस्टमेन्ट हो
यो चाहिँ के गर्ने?
इन्भेस्टमेन्ट हो यो, इन्भेस्टमेन्ट हो, जे बनाउनु पनि भयो क्या।
यो। यसले चाहिँ अब पछि हजुरलाई जे बनाउनु मन लाग्यो पनि बनाउने क्या।
1 किलो भनेपछि कति
अनि यिनीहरू चाहिँ बनाइराखेको।
इन्भेस्टमेन्ट
यो चाहिँ सुनको बिस्कुट भने जस्तो त आउँछ नि।
अब यो चाहिँ अब उयो गर्नु पर्यो, यो चाहिँ अर्डर दिएको थिइनँ, यिनीहरू चाहिँ बिलिङ गर्नु बाँकी छ, यिनीहरूको चाहिँ सबै भइसकेको है।
यो चाहिँ जस्तो जे बनाउनु मन लाग्यो नि है, यो कहाँ
जे बनायो त्यो
पगालेर बनाउनु भयो।
राख्ने फेरि? अच्छा कहाँ उनी
त्यो त्यो म घरमा त कहाँ राख्छु त अनि,
यो अलरेडी अब यो ज्वाइँको घर जानु रेडी हुँदैछ।
होइन जानु पर्दैन।
त्यहाँनिर उयो पनि हालिदिएको छैन 1 किलो चाँदी।
हजुर
अब बाँकी चाहिँ के
मेरो त्यो उयो गरेको। ए गाइज, म मेरो भ्लगमा पनि भन्छु नि नाना, मैले चाहिँ नि होइन यस्तो कुराहरू अरू अरू किनेको चाहिँ म सुनाउँदिनँ यति रेट उति रेट भनेर, तर यो सुन चाँदीको त नभन्दै पनि सबैलाई थाहा नै हुन्छ होइन। अनि मैले अस्ति नै यो एक्स्ट्रा 1 किलो पनि लिएको थिएँ, त्यति बेला चाहिँ कति रेट थियो भने 7000 खै कति समथिङ कति थियो क्या, त्यति बेला मैले फुल पेमेन्ट गरेको थिएँ। अनि आजको रेट भनेको चाहिँ चाँदीको 5015 रुपियाँ मात्र छ। त्यही भएर चाहिँ नाना भेनाले चाहिँ त्यसमा रिटर्न गरिदिनु भयो मेरो जति पनि उब्रियो नि आजको रेटमा। तर फेरि सामान चाहिँ यहीँ थियो, त्यही भएर मैले आजको रेटमा लान पाएँ। फेरि साली भएर होला बहिनी भएर होला उहाँलाई मात्रै त्यस्तो भनेर सोच्नुहुन्छ होला, होइन, अरू कस्टमरहरूले पनि तपाईँहरूले अब जति बेला आफ्नो सामान लानुहुन्छ त्यही दिनको रेटमा लाँदा पनि हुन्छ है। त्यो चाहिँ एकदम खतरा उयो रहेछ हौ यहाँ, यो त अफर जस्तै भइहाल्यो नि हौ नाना।
यहाँनिर दसैँ तिहारको अफर।
मेरो यो त खतरा अफर हो क्या, किनभने नि अब मैले एक्स्ट्रा कति पो फेरि यहाँ थपिदिनु भयो,
एक पाउ।
एक पावा
एक पावा जस्तो फेरि एक्स्ट्रा आयो क्या त्यो पैसाले चाहिँ।
एक पावा जस्तो।
तर पैसा नै रिटर्न दिनु न भन्दा पनि हुन्छ फेरि त्यस्तो।
हुन्छ।
यो चाहिँ खतरा मात्र स्वर्णगृहमै गाइस, अरू चाहिँ थाहा छैन मलाई, भन्न सक्दिनँ।
यो हाम्रो कस्टमरहरूको लागि होइन।
होइन साँच्चीकै खतरा अफर हो क्या नाना, त्यो त अफरै हो नि त। अनि हेर्नु त मै कति फाइदामा परेँ त्यति बेला त इन्भेस्टमेन्ट भनेर।
अन्त एक पावा।
अब किन भन्दाखेरि अब चाँदीको पनि भाउ बढ्दै, तपाईँहरूको भिडियो मैले देखेको क्या, चाँदीको पनि खै के जति भाउ बढ्दैछ होला थियो नि, त्यो पनि हो नि त, पछि समयमा त धेरै नै पुग्छ नि त।
हो त नि।
हुन्छ, बिस्तारै बढिरहेको छ।
त्यही भएर चाहिँ हो बढिरहेको छ नि भेना, इन्भेस्टमेन्ट हो क्या।
इन्भेस्टमेन्ट हो, जति होल्ड गर्न सक्छ त्यति फाइदा दिने हो। यस्तो चाहिँ आजको भोलि बेच्ने होइन, कम्तीमा 2 वर्ष हो।
हो हजुर, सामान पुग्यो गाइस, हेभी पो छ त यहाँ, पुग्यो ल।
Thank you.
अहिले चाहिँ हामी नि होइन आत्मारञ्जन आएको थियौँ, अनि यहाँ बस्यौँ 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 खायौँ, सबैजनासँग भेटघाट भयो, सबैजना एज इन अब यहाँ बुझिसक्नु भयो होला सबैजना। अनि यहाँ रत्न चोकमा चाहिँ साकेला भएर चाहिँ यहाँ त धरानमा त चोक चोक चोकमा हो के, थाहा छ नि हजुरहरूलाई?
छैन, थाहा छैन, थाहा छैन।
थाहा छैन भने त्यसरी नाच्नुहुन्छ क्या, लास्ट फाइनलसम्म नाच्नुहुन्छ। अनि अब चाहिँ हामी अब यहाँ नाच्ने ओर्ने त होइन, भिडियो गर्ने रमाइलो गर्ने। यहाँको त सिलीहरू पनि म त जान्दिनँ हौ, धरानमा त अर्कै के के नाच हुन्छ नाच हुन्छ।
वाह वाह वाह।
हाम्रो मनु दाजु पनि यहाँ हुनुहुँदो रहेछ, उहाँले अघि भिडियो गरिसक्नुभयो। हेलो
ल ल, हामी त भइसक्यो, सकिहाल्यो, जाउँ न छिटो।
भइसक्यो, गएर गरौँ न।
ए ए उसो भए बाइक भयो बल्ल। वाह वाह, कुया गर्नु जानु
खै
खोइ दाइ
खै
कहाँ गयो? अगाडि कता यता।
जाउँ न पर। आहा, सबजना केटाकेटीहरू पनि नाचिरहेछ, यस्तो हो नि त। Let's go, let's go. सबजना क्या मजा क्या, कति रमाइलो। हेलो दादा, हेलो कमेन्ट।
अब एउटा डान्स हान्नु गरिदिन्छु।
मेरो त सिली नै आउँदैन यहाँको। कति बजेसम्म हो त दादा?
यो 10 साढे 10मा आउँछ, 11 बजीसम्म बस्छ भनेको।
ए, क्या रमाइलो। नमस्ते। वाह क्या रमाइलो।
नाच्नु नि त।
होइन यहाँ पहिला भिडियो गर्छु।
बेटीको एउटा हानौ, म भिडियो गरिदिन्छु दामी। म भिडियो गरिदिन्छु।
तपाईँ ननाच्ने होला? ल ल मिना नाच त गएर।
आउँदैन आउँदैन, नाच्नु जाऊ। तपाईँ नाच्ने? उता मात्रै हल्लाउँछौ, यहाँ आउँदा।
आउँदैन।
आउँदैन, ढोल बजाएर मात्र पनि हुँदैन, ढोल काट्नु पनि जान्नु पर्यो, सबै कुरा जान्नु पर्यो। ढोल बजाउन जानेर मात्रै हुँदैन है ब्रदर, ढोल काट्नु पनि जान्नु पर्यो।
केही बोल्नु मन लागेको छैन है। सुन न, मलाई चाहिँ केही बोल्नु मन लागेको छैन, त्यही भएर उसलाई मात्रै देखाइदिनु।
हजुर यसो चाहिँ साथीहरू सबै बवाल भइरहेको छ। हाम्रो आफ्नो हामी किराँती भइसके पछाडि होइन, एकदम यो प्राउड हुने कुरा हो हाम्रो साकेला। एकदम तपाईँहरू मलाई त थाहा छैन, मतलब यस्तो हो धरानकै पनि अब चोक चोकको हुन्छ नि, चोक चोककै पनि सिली मिल्दैन नि हाङ, डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ क्या आफ्नो, अलिकति डिफ्रेन्ट हुन्छ क्या।
मिल्दैन, मिल्छ तर त्यो सिली टिप्ने तरिका अलिक फरक।
आफ्नो कल्चरलाई रेस्पेक्ट गरौँ, सिकौँ ओरौँ, रमाइलो गरौँ। लास्टमा चाहिँ रमाइलोमै छ क्या। यहाँ कसै कसैको आम्मामा रेलको धुवाहरू त साह्रै पुलुलुलुलुलु निस्क्यो त हौ।
सेकेन्ड टाइम भइसक्यो त।
ए मैले पहिला पनि भने, यही भनेको।
उयो फर्स्ट मिटअपमै भनेको।
ए गाइज हाम्रो निनाको चाहिँ आजकल जे होस् कामहरू राम्रो भइरहेछ, बबाल भइरहेछ होइन, त्यही कुरा गर्दै गरेको। तिमीले त खायो है, तिमी त घरमा पनि चिची छ नि त। खै वालपेपर हेरौँ के हो त्यो।
वालपेपर त्यो उयो जिमको छ हौ।
आम्मामा जिमको रहेछ है, बबाल बबाल, मजा आयो।
Hello baby.
Guys अब नाचेर आइयो होइन, भोक लाग्यो। अनि मिङ्सो सेफले यहाँ के बनाइदियो मलाई? बिबिम्बाप। मिङ्सो
होइन हौ, फ्राइड राइस टाइपको सोधिदिनु।
ए के हो बिबिम्बाप होइन?
No bibimbap, fried rice, kimchi fried rice.
What is this? Kimchi fried rice. मसँग होइन केही छैन। ए thank you Mingso, thank you so much.
भोक लागिसक्यो, छिटो खाइदिउँ, छिटो खाइदिउँ न, छिटो खाइदिउँ, छिटो खाइदिउँ।
छिटो खाइदियो भने यहाँ आऊ, यहाँ लगेर गएको, लगेर गएको ल। जो जसलाई खानु मन छ यहाँ आउने।
विशालले अलिक पर्क खानु हुँदैन है, पर्कको चाहिँ मैले व्यवस्था गरेर आइसकेँ।
अँ यता लानु न हौ, यो चाहिँ तपाईँको यो मिक्स ला दादा पोर्कको रहेछ त।
के हो त्यो? यो
मिठो। गाइज अब चाहिँ निस्केको कि विशाल दाहरूले पुऱ्याइदिनुहुन्छ। निना यहाँ आउँदा गाइज हाम्रो निनाले पनि आजकल पुरा भ्लग गरिरहेको छैन, प्लिज सब्सक्राइब गर्नु होला। हजुरहरूले एकदमै सपोर्ट गर्नुहुन्छ। मैले कसैलाई मेरो मान्छेहरू, मेरो दाजुभाइ साथीभाइ एकदमै सपोर्ट गर्नु भने पछाडि हजुरहरूले एकदमै गरिराख्नु भएको हुन्छ। मेरो भाइले पनि एकदम मेहनत गरिरहेको छ, ऊ पो गरिबस्छ ऊ।
उसको ऊ पनि भ्लग बनाउँछ हौ।
ल निना चामलिङ राई प्लिज सब्सक्राइब गर्नुहोला है।
Thank you so much.
ल भोलि त भेट हुँदैन, भोलि म छिटै जान्छु। बाई बाई। ल बाई आङ।
See you in Sakela.
By. दाइले पुऱ्याइदिनु हुने?
अँ
ल ल ल, बाई, टेक केयर, मजा आउँछ।
गाइज म चाहिँ अब आएर पनि म त भ्लग एन्ड गर्नु बिर्सिरहेको रहेछु कलमा पो पुरा हो। अनि सागुसँग गफ गर्दै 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 कति कति पछाडि हामी यसरी गफ गरेको नि। तर तिमी यस्तो नि त, अरू बेला छिटो सुत्थ्यो र बिहान ड्युटीमा जान्थ्यो, अहिले ड्युटी ग्याप गरिरहेको छ नि त कि, त्यही भएर। अनि गफ गर्दै बसिरहेको छौँ। आज मजा आयो। मेन मेरो काम अर्नामेन्ट्सहरू लिनु थियो, अनि अर्को काम पनि अब हुँदैछ होइन। म सबै कामहरू चाहिँ अगाडि नै भन्नु पनि मन लाग्दैन, इफ कति कुराहरू चाहिँ सक्सेस भयो भने मात्र भन्छु क्या। कति कुराहरू चाहिँ तपाईँहरूलाई थाहा छ, मेरो प्लानहरू अगाडिदेखि नै त्यस्तो धेरै सुनाइराखेको हुँदिनँ। सानो सानो कुराहरू जस्तै यहाँ जानु आँटेको नि त्यहाँ जानु आँटेको नि त्यस्तोहरू त सुनाउँछु, तर ठुल्ठुलो कुराहरू चाहिँ म काहीँ कसैलाई पनि अफ क्यामेरा नै पनि उयो भनिरहेको हुँदिनँ कि। अनि हुँदैछ, अनि त्यही भएर धरान आएको, अनि सबैजनासँग भेटघाट भयो, नाच्यो ओऱ्यो, गफगाफ भयो, रमाइलो भयो, एकदमै रमाइलो भयो, मजा आयो। अब चाहिँ म भ्लग पनि एन्ड गर्छु, भोलि त घर फर्किहाल्छु। भोलि घर फर्केर पनि बबाल काम छ, त्यो चाहिँ भोलि नै हेर्नु होला। अनि सधैँ जसरी नै सबैजना एकदम मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज मस्त मोला चेहरा।
Oh, I, you tell me la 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 la.